यसले ताना ताना गरेँ आमा है। यो चाहिँ पुरा मैले हातमै टिपेर लैदिनु लागेको क्या, त्यहाँ माथि लिएर जानु पऱ्यो क्या यो होइन। यति टिपेँ मैले चाहिँ होइन, यति छ, यो माथि लिएर गएर टिप्नु पऱ्यो। एक्लै डर लाग्यो मलाई त यहाँनिर बाघ आयो भने अनाका तनाव हुन्छ त गाइस। यति टिप्यो होइन फाइनल्ली। अब अरू पनि अझै टिप्नु पऱ्यो क्या। यसले यो उ गर्ने क्या, यसले यस्तो गरेर स्वाट्ट तानी यसले अनि ट्याक्क टिप्नुपर्छ क्या। सो हेलो साथीहरू, आजको यस भिडियोमा तपाईँहरूलाई सबैलाई स्वागत छ। Welcome चाहिँ नभनौँ, कति भन्ने welcome back to my channel है सबजना कति भन्ने है त अल्छी लागिसक्यो त्यो भन्दा भन्दा दिक्कै लागिसक्यो है। त्यही भएर आजको भिडियोमा चाहिँ तपाईँहरूलाई सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। अनि आज काठमाडौँ देखिरहनु भएको छ तपाईँले, कस्तो देखिरहेको छ काठमाडौँ सिटी, बालेनको सिटी, बालेनको सहर घुम्न लाग्छ रहर फरर। हाम्रो यहाँ के भन्छ अरे सिर्जल डनले चाहिँ यहाँनिर केरा दुई दुईवटा बोकेर खाइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। भाइ यता हेलो हेलो भनिदेऊ, हेलो भन, हेलो भन, फेरि भन, हेलो भन नि फेरि। ए खानै बित्यो उसले। आऊ अनि गाइज, अनि त्यहाँबाट के भन्छ अरे, अब आज चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि आज ऐँसेलु टिप्न जाने प्लान भइरहेको छ हुन चाहिँ होइन। तर ऐँसेलु चाहिँ पाकेको कि पाकेको छैन भने चाहिँ थाहा छैन क्या। फेरि मेन कुरो के हो, कुकुर करायो त्यहाँ तल, कुकुर करायो भाइ पनि फेरि कुकुर करायो क्या। अनि प्लान चाहिँ खासै केही छैन, अब ऐँसेलु टिप्न जाऊँ होइन। ऐँसेलु अब कता भन्छ अरे यो लेले साइडपट्टि क्या, लेले साइडपट्टि। यसको ठ्याक्कै नाम चाहिँ मलाई पनि थाहा छैन क्या, तर अब हेर्दै जानु भिडियो, ठाउँको नाम थाहा भयो भने म भनौँ न, नत्र अब त्यस्तै हो, हेर्दै गर्नु भिडियो चाहिँ होइन। अनि भिडियो चाहिँ फुल हेर्नु होला सकेसम्म, त्यही भन्न चाहन्छु। ल गाइस, अब अर्को अब चाहिँ हामी लाग्छौँ होला सायद। अनि भिडियो फुल हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने एउटा सब्सक्राइब गर्नु होला, अनि लाइक पनि गर्नु होला है। सो त्यही भन्न चाहन्छु, let's go guys. ल सन्देश भाइ, ल म गएँ है त, ल म घुमेर आउँछु है त, ल ल बाई बाई है सबैलाई, ल ल ल ल म गएँ है ल। भाइले उ गरेर है, भाइले समाज भाइलाई फेरि भाइ म पठाउँछु ल। मेरो बाइक डट बाइक यहीँनिर छ मेरो चाहिँ, अब यसमा टक्क चढेर जान्छु म चाहिँ गाइस। सो साइकल चाहिँ मैले उसमै छोडिदिएँ होइन, पसलमै छोडिदिएँ। अनि त्यहाँबाट अब चाहिँ जान लागेको, अब के भन्छ अरे कलङ्कीमा आइपुगेँ हामी चाहिँ ठ्याक्कै लाएर भन्नुपर्दा अब कलङ्कीबाट जानुपर्छ। तर आज चाहिँ यहाँनिर जाम परेको रहन्छ फाइनल्ली होइन साथीहरू। यहाँनिर खतरा जाम पर्छ क्या, प्रायः जस्तो चाहिँ यहाँ जाम परिरहने नै हो क्या कलङ्की ठाउँमा चाहिँ। यतापट्टि चाहिँ जाम परिरहन्छ, उता अगाडिपट्टि चाहिँ रोकिदिरहेको रहेछ होइन गाडीलाई टक्क। अनि यहाँनिर चाहिँ के के हो यो बन्दै पनि रहेछ क्या, यो ढलहरू यस्तो यस्तो के के बन्दैछ। अनि यता तल चाहिँ अन्डरग्राउन्ड छ हेरौँ यतापट्टि। तर जे भयो नि यो कलङ्कीबाट यता राइट साइडपट्टि लागेपछि बल्खु जाने बाटोमा चाहिँ जस राम्रो छ बाटो, एकदम खतरा छ क्या। तर धुवा धुलोहरू चाहिँ त्यति साह्रो छैन क्या यो बाटोमा चाहिँ, राम्रो छ। सो गाइज अनि भिडियोलाई हेर्दै गर्नु होला, फुल हेर्नु होला जे। अनि अब टक्क बाजो पनि छ नि त, त्यही भएर हामी चाहिँ घुम्न जान लागेको हो क्या। अब त्यहाँनिर ऐसलो पायो भने ऐसलो पनि टिप्छौँ, नत्र त्यत्तिकै आउँछौँ।
हो अहिले हेर्नु नि यहाँ कस्तो राम्रो देखेको छ रोड अहिले यहीँनिर होइन। यो हेर्दाखेरि विदेशभन्दा कम देखिन्छ त यो रोड अहिले यतिखेरको अवस्थामा यहीँ मात्र हेर्दाखेरि त हो क्या, ल भन्नु न, खतरा छ नि यहाँ।
छैन। अब हामी चाहिँ ठ्याक्कै लाएर भन्नुपर्दा चाहिँ यहाँ चापा गाउँको त्यो बाटोमा आइपुग्यो क्या होइन। अब चापा गाउँको त्यो बाटो भयो यो। अनि अब यहाँनिरबाट राइट साइडपट्टि लाग्छ हामी चाहिँ टक्क लाएर। अनि अब यहाँबाट गएपछि लगभग कति हामीलाई 15-20 मिनट लाग्ला होइन। अनि त्यसपछि चाहिँ टक्क लेले साइडपट्टि हो क्या, लेले साइडपट्टि चाहिँ जाने लागेको हो हामी चाहिँ ठ्याक्कै लाएर भन्नुपर्दा लेले साइडपट्टि। जस अब हेरौँ कस्तो हुन्छ, अब ऐसलो पाकेको छ कि भनेर नि जान लागेको हामी चाहिँ त्यहाँनिरको लेलेको माथि लेले साइडपट्टि यता के भन्छ नाम चाहिँ मलाई ठ्याक्कै एक्ज्याक्टली आएन होइन, तर सही छ त्यहाँनिर ठाउँ चाहिँ। ल गाइस हेर्दै गर्नु होला भिडियो।
लेलेबाट पनि ठ्याक्कै उकालो लाग्दिएको क्या गाइज हामी चाहिँ होइन। लेलेको उकालोमा छौँ अहिले चाहिँ ठ्याक्कै लाएर भन्नुपर्दा। अब अब कति टाइम लाग्छ? अब हामीलाई आधा घन्टा जति लाग्छ ठ्याक्कै लाएर भन्नुपर्दा चाहिँ ऐसलो खाने ठाउँसम्म पुग्नको लागि। ऐसलो पाइन्छ कि पाइँदैन चाहिँ थाहा छैन होइन, यत्तिकै घुम्नको लागि हो आउन चाहिँ खासमा भन्नुपर्दा। अब हेरौँ के हुन्छ, पाइयो भने तपाईँलाई देखिहाल्छु गाइज होइन। धुलोले चाहिँ एकदम धुलो भएर होइन आँखा चाहिँ एकदम पोलिरहेको छ क्या, यो धुलोले गर्दाखेरि होला आँखा चाहिँ पोलिरहेको छ, चस्मा सस्मा पनि लगाएर आएको छैन त्यही भएर पनि होला आँखा चाहिँ खतरा पोलिरहेको छ क्या। तैपनि क्या खतरा घुम्थ्यो है यहाँनिर चाहिँ, दामी घुम्थ्यो रहेछ यताबाट। टिका भैरवको मन्दिरनिर आइपुगेँ। यो टिका भैरव चाहिँ होइन अगाडि छ होइन, टिका भैरवको मन्दिर भइहाल्यो त्यो। ऐसलो चाहिँ बाटा हेर्दाखेरि पाकेकै देखिरहेको छ क्या। ओहो पाकेर त ऐसलो खतरा खानेवाला छ आज हामी चाहिँ। ऐसलो पाकेको रहेछ तर हजुर
फर्केर भयो नि खानेवाला छ, फर्केर आएर पनि खानेवाला छ,
फर्केर आएर भने खाने,
खानेवाला छ।
फर्केर आएर भने खानेवाला छ। यहाँनिर रहेछ क्या, यतापट्टि रहेछ, त्यहाँनिर पनि रहेछ ऐसलो चाहिँ। प्लास्टिक त लिएर जानु पर्ला जस्तो छ नि। ऐसलो धेरै पायो भनेदेखि त प्लास्टिकमा हालेर प्याकिङ गरेर त्यसलाई ल्याउनु पर्ने होइन, त्यही भएर चाहिँ हो क्या गाइस। पायो भने चाहिँ ल्याउँछौँ अब होइन। अब यहाँनिर आएर भने खाइन्छ, खाइन चाहिँ उता पायो भने उता पाइहाल्यो, पाएन भनेदेखि यता आएर भने त्यहाँ अघि देखाएको ठाउँमा भए पनि खाएर चाहिँ जानुपर्छ, डर पुरा चाहिँ गर्नुपर्छ ऐसलो खाएर। त्यही सोचिरहेको छ हामीले चाहिँ। आँखामा चाहिँ लास्टै धुलो परिरहेको छ क्या, किनकि यो बाटोमा चाहिँ लास्टै धुलै धुलो रहेछ क्या धेरै, त्यही भएर चाहिँ हो क्या धेरै धुलो रहेछ। आँखाभरि यस्तो च्यापच्याप लाग्ने भइरहेको छ क्या त्यो आँखामा चस्मा लगाएको छैन त, त्यही भएर हो क्या। फाइनल्ली गाइज हामी चाहिँ ऐसलो भाँडिरहेको आइपुग्यौँ। ऐसलो म तपाईँलाई देखाइन्छ है, हामी चाहिँ चान्चुने ठाउँमा ऐसलो खान आएनौँ क्या। हेर्नुहोस् ऐसलो हेर्नु यस्तो दामी दामी छ ऐसलो, आमामा यत्र यत्र ठुल्ठुला छ क्या, यस्तो हावा चलिरहेको छ फेरि यहाँनिर, चिसो आइरहेको छ क्या यहाँनिर। यहाँ ले हेर्नु गाइज कस्तो धेरै धेरै छ क्या ऐसलो यहाँनिर। प्लास्टिक पनि लिएर आएको छु क्या मैले चाहिँ, हामीले किनेर लिएर आएको प्लास्टिक। अब यो प्लास्टिकमा चाहिँ भट्टाभट टिप्ने हो डङ्ग लगाएर, अनि त्यहाँबाट प्लास्टिकमा टक्क टिपेर चाहिँ अनि लिएर जाने हो क्या, लिएर जाने। दुईवटा प्लास्टिक लिएर आएको छु, सानो सानो प्लास्टिक छ, दुईवटा छ, अनि दुईवटामा भरेर लिएर जानुपर्छ ल गाइस। अब म ऐसलो टिप्छु अनि त्यसपछि फेरि भिडियो गर्छु है त। हो नि
यसले अनि हामीलाई माया गर्दैन त
त्यही त, घोच्न चाहिँ लास्टै घोच्ने क्या, तर यसले है
यार, बलर निकालिदिनु कि फेरि।
रगतै निकालिन्छ झ्याप्पै लाएर। आथा केही पाउन केही गुमाउन पनि पर्छ भनेको थियो।
हाम्रो गाउँतिर त मैले पहिला पहिला ऐँसेलु घारी थियो यार, जम्मै काटिदिने अगाडि छोराहरू
ए सबै काटिदिने।
सबै काटिदिने यार, एकदमै पाक।
हेर्नु साथीहरू क्या दामी दामी छ क्या यहाँ। ओ my God, यसले घोच्न चाहिँ लास्टै घोच्ने क्या, तर जे भए पनि काँडाहरू धेरै छ क्या यसमा चाहिँ, काँडाहरू चाहिँ धेरै भएकोले चाहिँ घोच्ने हो लास्टै घोच्न चाहिँ। ओ my God कस्तो गाह्री छ क्या, जङ्गल छ क्या यतातिर होइन, यस्तो जङ्गल छ पुरा। इस ल हेर्नुहोस् गाइस होइन क्या दामी दामी छ क्या यहाँ। ओ my God, यिनीहरूलाई यति टिपेँ मैले चाहिँ, यति बनाएँ, अङ्कलले कति बनाउनु भयो थाहा छैन। इस यति बनाएँ टिपेर यसले यति बनाएँ। अब यो चाहिँ कोठामा लिएर गएर अनि खानुपर्छ गेम लाएर। अहिले चाहिँ हामी टिप्ने मात्रै, यहाँनिर मेरो खुट्टामा पुरै यहाँनिर उनै भइसक्यो, चप्पल लाएर आएको। इस यहाँनिर ए खुट्टामा पुरै त्यो काटेको, त्यो भएर काटेको छ। यसले चिथोऱ्यो क्या पुरा होइन, चिथोर्दियो क्या, त्यही भएर पनि हो क्या गाइस। ल साथीहरू भिडियो हेर्दै गर्नु होला, अनि ऐसलो कति टिप्छु त्यो पनि थाहा हुन्छ तपाईँहरूलाई है। यसले ताना ताना गरेर आमा है, यो चाहिँ पुरा मैले हातमै टिपेर लैदिनु लगाएको क्या, ऊ त्यहाँ माथि लिएर जानु पऱ्यो क्या यो होइन। यति टिपेँ मैले चाहिँ होइन, यति छ, यो माथि लिएर गएर टिप्नु पऱ्यो। एक्लै डर लाग्यो मलाई त यहाँनिर बाघ आयो भने अनागा तनाव हुन्छ क्या गाइस। अङ्कल पख्नु म त्यतै आउँदै हो। यति टिपेँ, यो चाहिँ हातले पुरा तानेर लैदिएको नि मैले, म त फेरि खतरा छु नि फेरि गाइस, म त हातले लुकिदिने हो पुरा। पहिला यो टिपेर उसमा हालौँ, यति खाइन्छ क्या एउटा। अहिले नखाउँ होला, अहिले घर गएर खानुपर्छ कि अहिले डङ्ग लाएर। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला गाइस। अनि कस्तो देखिरहेको छु टक्कै यता गाउँतिर पाहाडतिर आएको छु म चाहिँ अहिले होइन, पाहाडतिर आएको छु। ल ठिक छ, त्यही भएर यो ऐसलो चाहिँ खतरा ठिक्क बेला आइपुगेछ कि हामी चाहिँ ठिक्क बेलामा आइपुगेको छौँ ऐसलो टिप्नको लागि।
ओहो ऐँसेलु त यार कस्तो पाकिसकेको रहेछ।
यहाँ हेरौँ
ल गाइजहरू पनि अब ऐसलो खानु मन लागेपछि दुःख गर्नु होला, हेर्नु आउनुपर्छ चट्ट ऐसल टिप्ने खाने, त्यही हो।
सधैँ आउनु
यसलाई क्या आनन्द छ यो, न हेर्नुपर्छ न मल हाल्नुपर्छ न रोप्नु नै पर्छ, बिना लगानीको फल, एकदम मिठो फल होइन त।
नपलाउनु पर्छ होइन।
ल हेर्नु त्यहाँ पाकेको ऐसल, ओहो हो हो, ल क्या खतरा पाकेको छ नि आमामामा ऐसल पनि।
यति टिप्यो होइन फाइनल्ली। अब अरू पनि अझै टिप्नु पऱ्यो क्या। यसले यो उ गर्ने क्या, यसले यस्तो गरेर स्वाट्ट तानी यसले अनि ट्याक्क टिप्नुपर्छ क्या। गाई चाहिँ ऐसोली यतातिर यहाँ तलतिर पनि रहेछ क्या, यता अगाडितिर पनि। एकछिन बस्नु, एकछिन बस्ने, यहाँ अझै रहेछ क्या। म हिँड्दै हिँड्दै आउँछु कि त। टिपेँ यसमा चाहिँ योमा यति भयो। आमामामा अब यो डिक्कीभित्र राख्ने हो ट्याक्क। यसलाई अलिअलि लुज बनाएर प्लास्टिक बाँध्नु न, लुज लुज बनाएर हल्का हल्का लुज बनाएर धेरै त्यस नपोखिने हिसाबले होइन। हो
यतिको चाहिँ किन
यति ठिक छ। अब फेरि अर्को ठाउँमा गएर टिप्नुपर्छ अब ट्याक्क लगाएर। यता तलतिर तलतिर छ क्या, तलतिर पनि टन्नै छ। ल अब जान्छौँ हामी तल जान्छौँ अनि एकछिन टिप्छौँ, अनि त्यहाँबाट अब एकछिन टिपेर अनि जान्छौँ हामी चाहिँ। बस्ने कता यताबाट जाने हो र, अगाडिपट्टिबाट जाने ल जाने। अनि होइन गाइस क्या दामी दामी छ क्या होइन। आमामा अर्ग्यानिक फल हो क्या जे भयो नि यो चाहिँ यहाँनिर अर्ग्यानिक भने अर्ग्यानिक हो क्या। यहाँ कस्तो राम्रो राम्रो क्या क्या दामी दामी छ नि फल चाहिँ। आत्था त काँडा चाहिँ लास्टै हुने क्या, फेरि यो काँडाले चाहिँ घोच्ने क्या, अति साह्रो घोच्ने क्या। झ्याम्म लुगामा टाँसेपछि त हत्तपत्त निक्लेला भन्नै नपर्ने। आमा यहाँ भित्रभित्र झन् कति धेरै छ नि, टिप्न सकिँदैन। इस यहाँनिर ओहो तातो, ए तातो भन्न आएर के अरे घोचेको
रगत आइसक्यो छ नि।
सिर्जल भाइले तातो भनेर तातो भन्दैन।
ताती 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 टिचर भाइले त झन् फर्स्टचोटि खाने होला यो।
खानालाई त मिठो के गर्नु, घोच्या घोचे गर्छ।
त्यही त भने, खानालाई असाध्यै मिठो।
लिउँ खाजा।
होइन, मै टिपेर खान्छु। भन्नु, कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी त काठमाडौँबाट।
काठमाडौँबाट? मेरो त यहीँ माथि हो घर, काठमाडौँ।
हामीले चाहिँ टक्क अब ऐसलु पनि यहाँनिर छ एउटा, एक झोला भन्दा पनि एक प्लास्टिक चाहिँ राखेको छ। अब हामी चाहिँ फर्किन फर्किन लागेको लगभग। अब यो बाटामा भेट्यो भने चाहिँ एक दुईवटा भेट्यो भने एक दुईवटा टिपिन्छ, नभेट्यो भने सिधै गइन्छ होइन। योबाट चाहिँ भ्यूहरू दामी देखिँदो रहेछ क्या, तर दामी देखिँदो रहेछ क्या। यता यो पारिपट्टिलाई चाहिँ के भन्छ कुनि, यताबाट जाने बाटो रहेछ त्यो पारिपट्टितिर चाहिँ। कस्तो हावा चलिरहेको छ क्या यहाँनिर चाहिँ, एकदम बबाल हावा चलिरहेको छ यहाँनिर, खतरा हावा चलिरहेछ क्या। तर
पारिबाट गएर हेर्नु
यो रोड ठ्याक्कै अर्को डाँडामा हो। यस्तो फुल पनि मागेर ल्याइदिएको क्या त्यहाँनिर एउटा घरमा चाहिँ एउटा आमाले दिनुभयो होइन। हेर्नुहोस् गाइस क्या खतरा छ नि यो फुल चाहिँ होइन। कति राम्रो छ। आहा एक बेर आउनु है गाइसहरू यतातिर। म भनेर कत्रो बनायो है ढुङ्गा यो, कत्रो ढुङ्गा रहेछ यो। फाइनल्ली गाइस हामी चाहिँ फर्किसक्यौँ होइन अहिले चाहिँ। अनि त्यहाँ बिचमा एउटा फुल पनि भेटाएको थियो होइन, फुल पनि लिएर आइदिएको क्या हामीले चाहिँ। खतरा भ्यू देखिँदैछ क्या यहाँनिर चाहिँ। के भन्छ चौर, यसको नाम चाहिँ थाहा भएन मलाई खासै, के भन्छ अरे, के चौर भन्थ्यो यहाँनिर, Deurali view tower. Deurali view tower पनि छ यहाँनिर चाहिँ माथि छ, तर भ्यू टावरमा चाहिँ गएन हामी म। तर यतापट्टिबाट नि भ्यू चाहिँ खतरा देखिन्छ क्या अगाडि साइडमा भ्यू चाहिँ यस्तो दामी देखिन्छ र बवाल देखिन्छ क्या भ्यू चाहिँ। हामी चाहिँ यहाँनिर पानी रहेछ यहाँनिर, अनि त्यहाँबाट मुखसुख धोइयो, अब जाने। काँडा लेख यहाँ, काँडा काँडा घोत्ला ल जाउँ।
ल के खतरा पानी खाउँ न। ल जाउँ भयो। फेरि फुल अन्तैबाट लिएर आएको, यहाँ पनि रहेछ, तल पनि रहेछ, फेरि फुल लिएर भन्दा नि फेरि होइन। अब फाइनल्ली हामी चाहिँ अब सिधै अब कोठामा अब गइन्छ क्या होइन, काठमाडौँ गइन्छ अब ड्याङ्गै लाएर। फुल पनि लिएर आएको छु मैले चाहिँ सजाउनको लागि त्यहाँनिर के अरे के भन्छ अरे पसलमा। ल गाइस अब एकैचोटि घरतिर उतातिर गएर भेट्नुपर्छ है। अरे होला लेले भ्यू टावर भन्छ नि कि त्यो त के भन्छ मलाई ठ्याक्कै नाम पनि थाहा भएन होइन। गएर आइयो, रमाइलो भयो होइन। म हाम्रो खासै जाने प्लान चाहिँ थिएन, तै पनि गइयो होइन, गएर आइयो। यस रमाइलो लाग्यो मलाई चाहिँ रमाइलो लाग्यो, होस् रमाइलो भयो होइन। ऐसोहरू पनि टिप्यो, काँडाले चाहिँ लास्टै घोच्यो तर होइन, काँडाले चाहिँ एकदमै घोचेको छ तर मलाई होइन। तै पनि त्यसको के भन्छ अरे केही पाउनु पनि पाउनुपर्छ भनेर चाहिँ गरेको ठ्याक्कै लाग्यो। काँडाले चाहिँ यति घोच्यो कि होइन, पुरै नगरौँ क्या गाइस होइन। अब म कोठामा जान्छु, कोठामा गएर चाहिँ आन्टीहरूलाई दिन्छु, भाइहरूलाई दिन्छु यो ऐसलो, अनि त्यहाँबाट सो म पनि खान्छु। अनि त्यसपछि चाहिँ त्यही हो गाइस, लाग्छ लागेको छु। अनि त्यहाँबाट च्यानलमा नयाँ हुन्छ भने यसो सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकन अन गरिदिनु होला होइन। त्यही भन्न चाहन्छु। सो गाइस,
तपाईँको भ्लगको नाम के हो?
फाइनल्ली गाइस म चाहिँ घर पुगेँ, यता यहाँ कोठामा पनि आइसकेँ होइन।
तपाईँको भ्लगको नाम के हो?
मेरो नाम नै थाहा छैन, तिमीलाई थाहै थाहा छैन?
भन्नु के?
थाहा छ यो के खाएको हो यो? यत्रा बिना रहेछ होइन। यति यति काँडाले घोच्यो कि होइन, कुरै नगरौँ क्या। आमा हाताभरि पुरै क्या यस्तो घोच्यो र आमा यहाँ ज्यानभरि पुरै कस्तो रगत उनी भएको छ क्या, लास्टै काँडाले घोचेको थियो क्या। तर
भन्नु न तपाईँको नाम के हो भन्नु न।
के हो सिर्जल भाइ? हेलो भनिदेऊ, नमस्ते गरिदेऊ। नमस्ते हो, नमस्ते हो। ल ल सन्देश भाइ, ल खाऊ है त। ल कस्तो छ? मिठो छ? मिठो छ? एकदम मिठो छ नि। ल सो गाइस अब त्यही हो। अब के भन्छ अरे भ्यू टावर चाहिँ जस पुगेन हामी चाहिँ तलै टिप्यौँ, ऐसलो साइसलो टिप्यौँ अनि टक्क फर्किएको हामी चाहिँ। अब लास्टसम्म हेर्नुभएकोमा thanks for watching this video. अनि त्यहाँबाट यसो लाइक पनि गर्नु होला, नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.